नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको सबै जिम्मेवारीबाट राजीनामा दिनुभएको छ। पौडेलले स्वकीय सचिव चिरञ्जीवी अधिकारी मार्फत केन्द्रीय कार्यालयमा पत्र दर्ता गराएको नेपाली कंग्रेसका कार्यालय सचिव प्रकाश शर्माले बताउनुभयो। राष्ट्रपति निर्वाचित उहाँले सोमबार 1 बजे पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम छ। पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ खुवाउनुहुनेछ। लगत्तै उहाँले जिम्मेवारी सम्हाल्नुहुनेछ। पौडेल फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङलाई पराजित गर्दै पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। राष्ट्रपतिमा निर्वाचित भएपछि पार्टी सदस्य रहन नमिल्ने कानूनी व्यवस्था छ। गत मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट पौडेल निर्वाचित हुनुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आइतबारबाट सकिएको छ। 2074 साल फागुन 29 गते राष्ट्रपति पदमा निर्वाचित भई फागुन 20 गतेदेखि राष्ट्रपति पदको कार्यभार सम्हाल्दै आउनुभएका भण्डारीको कार्यकाल सकिएको हो। उहाँ त्यसअघि पनि 2072 कार्तिक 11 गते मुलुकको दोस्रो राष्ट्र प्रमुखका रूपमा निर्वाचित हुनुभएको थियो। राष्ट्रपतिको पदमा रहँदा भण्डारीको कार्यकाल विवाद रहित भने हुन सकेन। अघिल्लो कार्यकालमा खासै विवादमा नपर्नु भएकी भण्डारी दोस्रो कार्यकालमा विवादित बन्नुभयो। तत्कालीन माओवादी केन्द्र र एमालेबीच एकता भएर बनेको नेकपा कालमा भएको पार्टीको आन्तरिक शक्ति संघर्षमा उहाँको भूमिका निर्विवाद रहन सकेन। उहाँले चलाएको छलफल राजनैतिक वृत्तमा विवादित बन्यो। राष्ट्रपति भण्डारीको भूमिका पछिल्लो नागरिकता विधेयकसम्म आउँदा उल्लेख्य रूपमा विवादास्पद देखिएको छ। यद्यपि नागरिकता विधेयक रोकेर राष्ट्रपति भण्डारीले राष्ट्रको हितमा काम गरेको भन्दै प्रशंसा गर्नुभएको थियो। यद्यपि संवैधानिक तौरबाट त्यो कदम गलत भएको विश्लेषण गरिन्छ। निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। उम्मेदवारी फिर्ताका लागि दिएको निर्धारित समयमा कसैले पनि उम्मेदवारी फिर्ता नलिएपछि आयोगले चारैजनाको नाम अन्तिम नामावलीमा प्रकाशन गरेको हो। उपराष्ट्रपतिबाट सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी जसपाबाट 2 जना र जनमत पार्टीबाट 3 जनाको उम्मेदवारी परेको छ। आयोगले जनमत पार्टीकी ममता झा, जसपाका रामसहाय प्रसाद यादव र प्रमिला कुमारीले दिनुभएको उम्मेदवारी कायम राखेको हो। त्यसैगरी विपक्षी दल नेकपा एमालेबाट अष्टलक्ष्मी साक्ष्य उम्मेद्वार हुनुहुन्छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसक्नु भएकाले उपराष्ट्रपतिमा पनि पुरुषको उम्मेदवारी परेको भन्दै उपराष्ट्रपतिमा एमालेकी उम्मेद्वार अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झाले निर्वाचन आयोगमा उजुरी दिनुभएको थियो। तर आयोगले यादवको उम्मेदवारी कायम रहने निर्णय गरिसकेको छ। आयोगले यादवको उम्मेदवारी कायम रहने बताए पनि जसपाले आफ्ना पार्टीका दुवै उम्मेद्वार कायमै राखेको छ। उपराष्ट्रपति निर्वाचन चैत 3 गते हुँदैछ। उपराष्ट्रपतिका लागि शनिबार मनोनयन दर्ता भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध सर्वोच्च अदालतले दिएको आदेशप्रति माओवादी घटकले आपत्ति जनाएका छन्। माओवादी धारका 9 राजनैतिक दलले आइतबार गरेको पत्रकार सम्मेलनमा उनीहरूले वृहत शान्ति सम्झौता भंग हुने चिन्ता बढेको बताएका छन्। महासचिव देव गुरुङले द्वन्द्वकालीन मुद्दालाई फौजदारी मुद्दा अन्तर्गत अदालतमा लगिएको विषयले शंका उत्पन्न गराएको बताउनुभयो। महासचिव गुरुङले शान्ति प्रक्रियालाई संवैधानिक अंग बनाइसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुंग्याउनु पर्ने बताउनु भएको छ। यस्तै संक्रमणकालीन न्यायको सिद्धान्तमा अगाडि बढ्नुपर्नेमा द्वन्द्वकालीन मुद्दालाई नियमित अदालतबाट फौजदारी मुद्दाका रूपमा अघि बढाउँदा समस्या भएको उहाँले बताउनुभयो। संसदमा विधेयक पुगे पनि एमालेको नेतृत्वले शान्ति प्रक्रिया टुंग्याउन नचाहेको महासचिव गुरुङले आरोप लगाउनु भएको छ। यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको अव्यवस्था उल्ट्याएर नेपाललाई 2047 सालमा फर्काउन खोजेको भन्दै आफूहरू मौन नरहने चेतावनी दिनुभयो। अहिले कुनै पार्टीको मात्रै नभएर सिंगै नेपाली जनताको अधिकार संरक्षण गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। राज्यले कानून निर्माण गरेर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने उहाँको माग छ। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतमा दर्ता भएपछि माओवादी घटक राजनैतिक दलहरू एकजुट बन्न थालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले लिएको नीतिहरूका कारण मुलुकको आर्थिक समस्या सुधार हुँदै गएको दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभामा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा मुलुक संकटमा पर्ने खतरा देखिए पनि बाह्य क्षेत्र सन्तुलनमा राख्न सरकारले लिएका नीति सफल भएका कारण आर्थिक संकट टरेको बताउनुभयो। अहिले 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने सञ्चित रहेकाले अर्थतन्त्र संकटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको उहाँको जिकिर छ। अनावश्यक भएका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता रहेको र सबैभन्दा धेरै पुँजीगत बजेट रहेको भौतिक पूर्वाधार मन्त्रालयलाई खर्च बढाउने, निर्माण व्यवसायीहरूका बाँकी रहेका भुक्तानीहरू समयमै भुक्तान गर्ने दिशातर्फ सरकारको ध्यान गएको बताउनुभयो।
नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 7 महिनाको वित्तीय प्रतिवेदन सार्वजनिक गरेको छ। सार्वजनिक प्रतिवेदन अनुसार साउनदेखि माघसम्ममा मुलुकको वित्तीय स्थिति निकै सुधारोन्मुख रहेको देखिएको छ। जसअनुसार मुलुकको शोधनान्तर स्थिति बीओपी माघ मसान्तसम्म 1 खर्ब 33 अर्ब 21 करोड़ रूपियाँले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 47 अर्ब 3 करोड़ रूपियाँले घाटामा रहेको थियो। त्यस्तै समीक्षा अवधिमा मुलुकको चालू खाता भने 29 अर्ब 64 करोड़ले घाटामा रहेको ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा चालू खाता 4 खर्ब 11 अर्ब 34 करोड़ले घाटामा थियो। यस्तै नेपाल राष्ट्र बैंकले सरकारी ढुकुटीमा अधिकतम 9.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी मुद्राको सञ्चित रहेको जनाएको छ। राष्ट्र बैंकका अनुसार समीक्षा अवधिमा ढुकुटीमा कुल 13 खर्ब 83 अर्ब 33 करोड़ रूपियाँ सञ्चित रहेको छ, जुन गत असार मसान्तको भन्दा 13.8% बढी हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले छिटोभन्दा छिटो मन्त्री परिषद विस्तार गरी सरकार आफ्नो गन्तव्यतर्फ अघि बढ्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषयक कार्यक्रममा थापाले राजनैतिक अलमलमा समय खेर फाल्ने समय वर्तमान सरकारलाई नरहेको स्पष्ट पार्नुभयो। आफू प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा उठेको र पराजित भइसकेको अवस्थामा मन्त्री बन्ने चाहना नभएको उहाँले बताउनुभयो। महामन्त्री थापाले अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले कामको अनुभूति जनतालाई गराउन नसके गठबन्धनको कुनै अर्थ नरहने पनि बताउनु भएको छ। थापाले प्रधानमन्त्री अर्थतन्त्रप्रति बढी चिन्तित हुनुपर्ने भन्दै अर्थतन्त्र सुधारलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेको प्रमुख सचेतकमा पदम गिरी मनोनित हुनुभएको छ। एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले गिरीलाई प्रमुख सचेतकको जिम्मेवारी दिनुभएको हो। पर्वतबाट लगातार दोस्रो पटक चुनाव जित्नुभएका गिरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका करिब 2 महिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्री समेत बन्नुभएको थियो। त्यसैगरी प्रतिनिधि सभाको सचेतकमा एमाले महेश बर्तौलालाई मनोनयन गरेको छ। बर्तौला मकवानपुरमा विरोध खतिवड़ालाई पराजित गर्दै पहिलो पटक सांसद बन्नुभएको हो। उच्च अदालत पोखराले पृथ्वीनारायण क्याम्पस पोखरालाई स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तत्काल अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। विप्लवी नेउपानेले पृथ्वीनारायण क्याम्पस पोखरा विरुद्ध दायर गरेको रिटमा उच्च अदालत पोखराका न्यायाधीश ऋषिराज भण्डारीको इजलासले सो आदेश जारी गरेको हो। स्वतन्त्र विद्यार्थी समूहले क्याम्पसमा सोभियो निर्वाचनका लागि नाम दर्ता गराएको र क्याम्पस प्रशासनले नाम बिगारेर पृथ्वी विद्यार्थी मञ्च पोखरा भनेर नामावली सार्वजनिक गरेपछि विद्यार्थी विप्लवी नेउपानेले क्याम्पसलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। सो रिटमाथिको बहसपछि उच्च अदालत पोखराले आगामी चैत 2 गते पेशी तोक्दै निर्वाचनका कुनै पनि गतिविधि अघि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सो क्याम्पसमा विद्यार्थीहरूको विरोध र तालाबन्दीका कारण शनिबार हुने भनिएको उम्मेदवारी दर्ता समेत हुन सकेको छैन। प्रदेश नामाकरणको विरोधमा विभिन्न राजनैतिक दल र जातीय संस्थाले आह्वान गरेको कोशी प्रदेश बन्दका कारण जनजीवन प्रभावित बनेको छ। बन्द गराउँदै कार्यकर्ताहरू सड़कमा उत्रिएका कारण सुनसरी, मोरङ, झापाको जनजीवन प्रभावित बनेको हो। जसपा संघीय लिम्बुवान पार्टी, किराँत राई यायोखा, किराँत याक्थुम, चामलुङ लगायतका कार्यकर्ताहरू आइतबार बिहानैदेखि बजार बन्द र यातायातका साधन बन्द गराउँदै हिँडेका थिए। जसपाका केन्द्रीय सदस्य भीम राईले प्रदेश 1 को नाम जबरजस्ती कोशी प्रदेश राखेर पहिचानको आन्दोलनलाई बेवास्ता गरेकाले आन्दोलन गर्नु परेको बताउनु भएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।